आवश्यकतालाई महसुस गर्नुहुन्छ भने यी हाम्रो 5 नम्बर वार्डभित्र रहेका सम्पूर्ण विद्यालयलाई जमघट गराउनुहोस्। सम्पूर्ण पक्षहरूमा के के आवश्यकता छ, कुन कुन पक्षमा तपाईँले नहेरी नहुने छ, पहिलो प्राथमिकता दिनुपर्नेछ, त्यसलाई आकलन गरिदिनुहोस् र त्यसमा साथमा साथ लिएर अगाडि गराइदिनुहोस्। किन भन्दा हाम्रा सम्पूर्ण वार्ड नम्बर 5 भित्र भएका विद्यालयहरू चाहे 1-3 चलोस्, चाहे 1-5 चलोस्, चाहे 1-12 चलोस्, तर क्षमता अभिवृद्धिको लागि कुनै पनि पछि रहनु हुँदैन। सानो होस्, 2जना पढोस्, 5जना पढोस्, 500जना पढोस्, तर विद्यार्थीले पढ्ने अवसर र आफ्नो अधिकारबाट वञ्चित हुनु हुँदैन। त्यसको लागि तपाईँहरूले विशेष विवेक पुर्याउनु हुनेछ। र हामीले आफ्नो कुराहरू मैले मेरो विद्यालयको मात्रै यहाँ कुरो राख्दा अहिले विद्यालयबाट उपस्थित हुँदै गर्दाखेरि मेरो मात्रै राख्नु लाग्यो, तर मेरा जस्ता मेरोभन्दा भयावह अवस्था भएका विद्यालयहरू पनि त हुन सक्छन्। हुँदाखेरि तपाईँहरूले त्यसलाई विशेष ध्यान दिनुहुनेछ। र विद्यालय क्षेत्रमा, शैक्षिक क्षेत्रमा 5 नम्बर वार्डको तर्फबाट विशेष लगानी हुनेछ भन्ने कुरा पनि आशावादी छु म। र अबको 5 वर्षको पिरियडमा तपाईँहरूले गर्नुहुन्छ। विगतका प्रतिनिधिहरू नगर्नु भएको होइन, एउटा आधारस्तम्भ एकदम बलियो आधारस्तम्भ तयार गरेर जानुभएको छ। र अब तपाईँहरूले त्यसमाथि कसरी जाने, के गर्ने, अझै देखिने हिसाबले के गर्न सकिन्छ, बृहत छलफल गरेर अगाडि बढ्नुहुनेछ भन्दै यस।